म बाहिर छिटो बोलाएर देखाउँछु है। हेलो साथीहरू, मुसा, हामी चाहिँ मुसाको दबाई लिएछौँ। यो छेपारोहरू पनि टाँस्न लाग्छ, हेर्नु है छेपारो।
हेर्नुहोस् साथीहरू, हामीलाई चाहिँ यो मुसाले चाहिँ दिक्कै वाक्कै बनाएर चाहिँ यसलाई चाहिँ मैले चाहिँ पक्रिनै सकेको थिएन क्या धेरै।
ओइ छेपारो। मम्मी, यहाँ छेपारो।
धेरै यसलाई पक्रिने कोसिस गरेको थियौँ तर पक्रिनै सकेको थिएन। अनि मैले चाहिँ साह्रै यस्तो मसिनले त साह्रै लुगाहरू च्याटच्याट काट्छ नि त, दराज भने पनि कहाँबाट पस्ने पस्ने क्या, सानो दुलोबाट पनि छिर्ने यो। अनि साह्रै भएन भनेर चाहिँ मैले चाहिँ यो चिप्केनी ल्याएर चाहिँ अनि यसलाई चाहिँ हिजो बेलुका राखिदिएको थिएँ। अनि अहिले बिहान हेर्दा चाहिँ यसरी परिराखेको रहेछ। हेर्नुहोस् बिचरा, यो मौसुली पनि परेछ।
यो छेपारो।
खासमा त मुसालाई राखिदिएको दबाई मौसुलीलाई पनि परेछ। नचलो छ्या, मौसुली पनि परेछ। तपाईँहरूलाई पनि मुसाहरूले यसरी नै वाक्क दिक्क हजुरहरूको कपडाहरू चाहिँ सबै काटिदिएको छ भने चाहिँ हजुरहरूले मुसाको अरू दबाई नल्याइकन चाहिँ हजुरहरूले यस्तो चिप्केनी, यो जम्मा 250 पर्छ, हेरी हेरी हुन्छ होला, अलिक सानो पनि हुन्छ। यो चाहिँ 250को ल्याएको थिएँ मैले। अनि तपाईँहरूले चाहिँ यो चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ अनि यहाँनिर यहाँ बिचमा चाहिँ केही गन्ध आउने खानेकुराहरू, गन्ध भन्दा नि बास्ना आउने खानेकुराहरू बिचमा राखिदिनु होला, बिचमा राखिदिनु होला। अनि बिचमा राखिदिएपछि चाहिँ अनि उसले चाहिँ बास्ना आएको सुँघेर चाहिँ होइन ऊ चाहिँ यहाँनिर आउँछ। अनि यसरी चाहिँ खानु आउँदाखेरि छिप्केनीमा पर्छ। अनि योबाट चाहिँ उम्किन सक्दैन। किनकि यसले चाहिँ टाँसेपछि टाँसेको टाँसै हुन्छ क्या।
अनि यसको छाया उक्किन्छ।
त्यही भएर यसमा चाहिँ यो ल्याउनु चाहिँ गजब रहेछ क्या।
मामु, मामु, अझै
चक्टा खानु आएको झोलमा डुबेर मरी भने जस्तै हुँदो रहेछ क्या यहाँ चाहिँ। हेर्नुहोस् यस्तो छ है। तपाईँहरू पनि ल्याएर चाहिँ यसरी मुसाबाट चाहिँ मुक्त हुनुहोला, किनकि मुसाले चाहिँ एकदमै बढी, यो चाहिँ बढी छुच्चो हुँदो रहेछ क्या, मुसा बढी छुच्चो हुँदो रहेछ। यसले चाहिँ मेरो चाहिँ सब काटिदियो।
मम्मी, अस्ति पनि भेटेको थियो है मुसा।
चामलको बोरा हुँदै पसेर यसले चाहिँ हगेर भन्नु कि खत्तमै पारेको थियो क्या मेरो।
अनि फेरि हेर्नुहोस्, छेपारो पनि परेछ। यसले चाहिँ यस्तो आफ्नो सुँघेर सुँघेर यस्तो यो चिप्काउने खान्छ यसै यसले यसको यो चिप्काउने खान्छ।
त्यो चाहिँ यो माउसीले बिना गल्ती यहाँनिर पासोमा पर्यो। के गर्नु अब, यसलाई छुटाउँ भन्दाखेरि अहिले यिनीहरूको आन्द्रा भुँडी निस्किन्छ। के गर्नु अब यिनीहरूलाई,
कसको निस्किन्छ?
अब यो यसलाई छुटाउनु सकिन्न। अब यसलाई छुटायो भने यिनीहरूको के हातखुट्टै तलै टाँसिन्छ, के यसको छाला उकिन्छ, आन्द्रा भुँडी निस्किन्छ।
मम्मी, यो त मुसाको दबाई है, यो छेपारोको दबाई होइन।
त्यही भएर यसलाई चाहिँ अब उता पर डाँडामा राखिदिनुपर्छ। अब पानी पऱ्यो भने पानीले छुट्टिन्छ कि के हुन्छ होइन, के गर्नु अब, पाप नलागोस् होइन। अब साह्रै वाक्क दिक्क बनाएर चाहिँ मैले चाहिँ यस्तो उपाय चाहिँ अपनाएको हो साथीहरू।
मामु, हाम्रो आइसालाई पनि देखाऊ।
साथीहरू, आजको भिडियो चाहिँ यस्तै हो। तपाईँ।